Hello everyone, good morning, welcome to बुईपालि बुहारि YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज र सामु चाहिँ आज मैले चाहिँ सानो भिडियो लिएर आएको छु। आज चाहिँ मैले टमाटरको बिउ कसरी राख्ने भन्ने विषयमा चाहिँ एउटा भिडियो बनाएर ल्याएको छु है त। फेरि चाहिँ जङ्गलको माटो अथवा यो खेती नगरेको जमिनको माटो प्रयोग गर्नुपर्छ, त्यसबाट चाहिँ राम्रो बिरुवाहरू उत्पादन हुनसक्छ। अनि जङ्गलमा पनि जहीँ तहीँको माटो नल्याउने के, अब यो रुखको फेदहरूको माटो, रुखको फेद भनेपछि चाहिँ फेरि चिलाउनेको फेदको माटो चाहिँ नल्याउने, त्यो चाहिँ एकदम रुखो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अरू ठाउँको माटोहरू चाहिँ ल्याउने, त्यो चाहिँ अलिक खकुलो भएको हुन्छ कि, अनि त्यो चाहिँ मलिलो पनि भएको हुन्छ नि त। अब पातहरू त्यहीँनिर झरेर कुहिएको हुन्छ, अनि त्यही भएर त्यहाँको माटो चाहिँ प्रयोग। रुखको फेद आइसक्यो नि त यो जङ्गलमा, अब यहाँको माटो चाहिँ लानुपर्ने छ। अनि अब यहाँको माटोहरू चाहिँ यस्तो हुन्छ यहाँ है त। अब यो रुखको फेदको यो मैले चाहिँ मलेटो फेदको माटो चाहिँ लानु रहेछ। यहाँ हेर्नु त है, मलेटोको फेदको माटो कति मलिलो हुन्छ, त्यसै पनि कालो छ क्या, होलुङ्गो पनि हुन्छ। अनि त्यही भएर चाहिँ यस्तोको फेदको माटोहरू चाहिँ ल। टमाटरको बिउ राख्ने ठाउँ चाहिँ यसरी चाङ बनाउनुपर्छ है। चाङमा राख्यो भनेदेखि चाहिँ कमिलाले खाने सम्भावना पनि कम हुन्छ, अनि किरा पनि लाग्ने सम्भावना कम हुन्छ नि त। अनि त्यही भएर चाहिँ पहिला टमाटरको बिउ राख्नुभन्दा अगाडि चाहिँ यसरी चाङ बनाउनुपर्छ। अनि यो चाहिँ मैले एक भाग पाकेको मल, यो चाहिँ पाकेको मल हो, यो चाहिँ एक भाग पाकेको मल, यसलाई पनि मसिनो बनाउनुपर्छ। अनि यो एक भाग चाहिँ यो चाहिँ जङ्गलको माटो, अब यसलाई चाहिँ सबै केलाउनु पऱ्यो नि त। यो माटो र यो मल चाहिँ यसरी मिसाउने, यसरी मल्ने, यिनीहरूलाई चाहिँ यसरी मल्ने, मलेर यो सबै मसिनो टुक्रा टुक्री यसरी सबै केलाउनुपर्छ। यो माटो र मल मिसाइसकेपछि चाहिँ यो सबै छान्नुपर्छ नि त। यो मसिनो ढुङ्गाहरू यिनीहरूले चाहिँ यो बिउलाई किच्यो भने बिउ सानो हुन्छ, बिउलाई किच्यो भनेदेखि चाहिँ बिउ उम्रनलाई गाह्रो हुन्छ नि त। कोहीले दोब्री गएको, कसै ढाड भाँची गएको हुन्छ कि सक्लै सक्लै हुँदैन। अनि त्यही भएर यस्तो मसिनो ढुङ्गाहरू चाहिँ गरेर सबै सम्म यसरी सम्म गरेर चाहिँ सबैलाई मिलाउनुपर्छ। यो लेभल मिलाउनुपर्छ कि पानी लाउँदाखेरि पनि फेरि लेभल मिलाइएन भने चाहिँ हुँदैन नि त। अनि त्यही भएर चाहिँ यसरी सबै लेभल मिलाउनुपर्छ। नराम्रो माटो जति चाहिँ सबै यहाँ मैले थुपारेको छु, सबै लेभल मिलाउनु पर्यो। मैले यहाँ चाहिँ टमाटरको बिरुवा रोप्ने ठाउँ बनाइसकेको छु। अब यसलाई चाहिँ टमाटरको बिरुवा चाहिँ कसरी लाउने भन्दाखेरि चाहिँ यो देख्नुहुन्छ नि त बुढो औँला गरौँ न, यसरी गर्ने यो, अनि लाइन कोर्ने, यस्तो गर्दै अनि लाइन कोर्ने स्वाइँ स्वाइँ यतिको फरकमा सबैमा यसो गर्ने, अनि यसकै उमा फरकमा चाहिँ लाइन कोर्ने। बिरुवा राख्ने ठाउँमा चाहिँ यसरी लाइन कोर्नुपर्छ। यो लाइन कोरिसकेपछि चाहिँ यसमा यो दाना खसाउनु सजिलो हुन्छ नि त। अनि पलाउनु पनि एकै लेभलको पलाउँछ, लाइनले पलाउँछ। यी सबै यसरी लाइन कोर्नुपर्छ। यो सबै मैले यो चाहिँ लाइन कोरिसकेको छु। अब यहाँ चाहिँ बिउ खसाउने यसमा चाहिँ अब यति तयार भइसकेपछि चाहिँ मैले अब यो सिर्जना जातको गोलभेडा चाहिँ लाउनलाई तयार गरेँ है त बिरुवा। यसको दल चाहिँ अब राख्नलाई तयार गरेँ। दल एक पोकामा चाहिँ यति हुन्छ है दल, गाइचहरू धेरै हुँदैन नि। फेरि यति बिउलाई चाहिँ कति पर्छ है, 500 पर्छ। अनि यसलाई चाहिँ यसरी लाइनले खसाउने, एक एक दाना यस्तो गर्दै खसाउनुपर्छ। यो एक एक दाना लाइन बाई लाइन यसरी खसाएपछि चाहिँ पछि यो राम्रो राम्रो भयो त, बिरुवै राम्रो भयो भने मात्रै हो नि त दाना फल्ने त। अब बिरुवै राम्रो भएन भनेदेखि त कहाँबाट राम्रो फल्नु। यसरी पातलो पातलो सबैले लाइन लाएर खसाउनुपर्छ है। यसरी लाइन लाउने खसाउने। टमाटरको दाना चाहिँ मैले यो लाइन लाइनमा सबैमा लगाइसकेँ नि त। यो टमाटरको दाना यसरी लाइन लाइनमा लगाइसकेपछि चाहिँ यसरी बिस्तारैसम्म बनाउने, यो चाहिँ बिस्तारैसम्म बनाउने, यस्तो गरेर सम्म बनाउने यसलाई बिस्तारै।
टमाटरको बिउ मैले राखिसकेँ नि त। पानी अनि यसरी दिनुपर्छ है। राखिसकेपछि चाहिँ हजारीबाट सरर एक सरक दिने, यसरी चाहिँ पानी दिने। बिरुवा राखिसकेपछि चाहिँ दल सरर दिने, धेरै पनि नदिने। फेरि अहिले चाहिँ अब चिसो चिसो छ नि त यो माटो, अनि त्यही भएर चाहिँ सरर यसरी दिने हजारीबाट। पानी लगाइसक्ने पनि राखिसकेँ नि त। दल राखिसकेपछि चाहिँ चारैपट्टि हावा नछिर्ने गरेर चाहिँ यसरी सेतो प्लास्टिकले गुम्म ढाकिदिने, अनि चाहिँ बिरुवा छिटो उम्रिन्छ क्या फेरि यो चारपट्टिबाट ढाकिसकेपछि। हस् त, मैले त टमाटरको बिउ पनि राखिसकेँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा आउने नै छु। Bye bye.